नमस्ते नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नमस्कार, म कार्यक्रम प्रस्तुता सबु बस्नेत। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा आइसक्नु भएको छ वरिष्ठ कलाकार, पूर्व सैनिक तथा समाजसेवी श्री कृष्ण थापा। आज हामी उहाँसँग कलाकारिता र समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, नमस्ते नेपाल टिभी लगायत यहाँ र यस टेलिभिजनका कृष्णराज तिमिल्सिना सरलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु।
सर, कलाकारिता क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो?
अब यो क्षेत्रमा सुरु गरेको चाहिँ मैले लगभग लगभग 7-8 वर्ष जति भयो, धेरै भएको छैन। योभन्दा अगाडिको मेरो ब्याकग्राउन्ड चाहिँ म सैनिक ब्याकग्राउन्डको मान्छे हो, मेरो पृष्ठभूमि सेना, र त्यसपछि अहिले 7-8 वर्षदेखि अब यो क्षेत्रमै छु।
अनि सेनाको जागिर पकाइसकेर यता लाग्नुभयो कि बिचैमा के गर्नुभयो, त्यसको पृष्ठभूमि अलिकति भनिदिनुहोस् न।
होइन, सेनाबाट म अवकाश लिएको हो। अब नियमअनुसार चाहिँ मैले अझै जागिर खाने समय थियो, तर मेरो पेन्सन भइसकेको हुनाले र यो कलाकारिता क्षेत्रमा एउटा चाहिँ छुट्टै किसिमको आफ्नो मोह भएको हुनाले अब यसलाई पनि पुरा गरौँ न त भन्ने हिसाबले अनि मैले चाँडै पेन्सन लिएर यता।
एकैचोटि सैनिक क्षेत्रबाट कलाकारिता क्षेत्रमा आउँदाखेरि त्यो फड्को एउटा जुन मार्नुभयो त्यो कस्तो रह्यो बिचमा?
होइन, यो त धेरै धेरै गाह्रो हुन्छ सबुजी। यसको कुरा गर्नुपर्दा अब सेना भनेको एकदमै विशुद्ध कडा अनुशासनमा ब्यारेकभित्र बस्नुपर्ने एउटा संस्था हो। यो कलाकारिता भनेको एकदम स्वतन्त्र लाइन हो, एकदम विशुद्ध इन्टरटेनमेन्टको लाइन हो, होइन। त्यो भएको हुनाले यसमा अलिकति यो फड्को मार्ने क्रममा अलिकति जुन गाह्रो त अवश्य हुन्छ, त्यो गाह्रो मलाई पनि भएको थियो। त्यसको लागि मैले आफूलाई तयारी गर्नको लागि केही समय मेरो अब यो सम्बन्धी क्लासहरू लिने, अब त्यस्तै त्यस्तै मलाई आफूलाई तयारी गर्न त पक्कै लाग्यो। कुनै नयाँ काम गर्नुपर्दा आफूलाई तयारी त गर्नै पर्ने हुन्छ सफल हुनको लागि। त्यसै कारणले त्यो तयारी गर्न अलिकति समय लाग्यो। त्यो बिचमा अलिकति गाह्रो त त्यो फड्को मार्नको लागि त जुन अलिकति गाह्रो त अवश्य भइ नै हाल्छ।
नेपाली सेना एउटा विशुद्ध, यो अघि आफै तपाईँले पनि भन्दै गर्दा एउटा अनुशासनमा पनि रहने भन्दै गर्दा अहिले चाहिँ हामी समाचारहरूमा नि सुन्न पाउँछौँ, भनाइ पनि आइरहेको छ होइन। अहिले चाहिँ नेपाली सेनाले गरेको विकास निर्माणको कामहरूलाई लिएर सेनाले चाहिँ एक किसिमको ठेकापट्टाको काम गरिरहेको छ भन्ने भनाइहरू जुन बाहिर आइरहँदा तपाईँ पनि यसै पेसाबाट यता आएको हुँदा यसमा चाहिँ तपाईँ थोरै के भन्न चाहनुहुन्छ?
यो कुरा नबुझ्नेले गर्ने कुरा हो सबैजी। सेनाले कहिले पनि ठेक्कापट्टा गर्दैन। विकास निर्माणको काम भनेको सेनाले जब सरकारले सेनालाई यो काम गर भनेर आदेश दिन्छ, यो काम गर भनेर लगाउँछ, त्यो काम गर्ने हो। विकास निर्माणको काम मात्र होइन, उद्धारको काम हेरौँ न। प्रत्येक वर्ष बाढी पहिरोले चाहिँ हजारौँ घरबार विस्थापित हुन्छ, कयौँ मान्छे जोखिममा पर्छन्। सेनाले गएर भेलमा हाम फालेको छ त? रेस्क्यु कामहरूदेखि लिएर सुरक्षाका कामहरूदेखि लिएर सारा काम गरिरहेको छ नि। यही सन्दर्भमा जुन राष्ट्रिय स्तरको एकदम महत्त्वाकांक्षी योजनाहरू हुन्छ नि, त्यो योजना चाहिँ सेना मार्फत गरायो भने समयमा सकिने, क्वालिटी हुने र त्यसको चाहिँ विभिन्न किसिमको फाइदा हुने हुनाले सरकारले त्यो फाइदा देख्यो भने सेनालाई तिम्रो निगरानीमा यो काम गर न त भनेर सरकारले सेनालाई जिम्मेवारी दिने हो। त्यही जिम्मेवारी सेनाले पुरा गर्ने हो। यो कुरा नबुझ्ने मान्छेहरू यो बिचमा जस्तै अहिले म यसलाई मेलम्चीको प्रकरण जोड्न चाहन्छु। कृष्णप्रसाद भट्टराईको पालामा शिलान्यास भएको मेलम्चीको पानी आजसम्म रेगुलर कसैको धारामा आउन सकेको छैन। यो किन भएको छ भने मेलम्चीलाई चाहिँ यो बिचका कुनै एउटा दलालका झुन्डहरूले कमाएर खाने भाँडो बनाएका छन्। यदि राष्ट्रिय स्तरको यस्तै ठुला परियोजना सेनालाई नदिने हो भने समयमा सकिँदैन, गुणस्तर हुँदैन, अनि त्यसलाई चाहिँ कमाएर खाइरहने बाटो बनाउन पल्केका बिचमा केही झुन्डहरू छन्, तत्त्वहरू छन् जसले देशको माया छैन, आफ्नो व्यक्तिगत स्वार्थमा हिँडिरहेका छन्, तिनीहरू निकाल्ने कुरा हो। त्यो कदापि पनि होइन। सरकारले दिएको एउटा जिम्मेवारी हो, सेनाले पुरा गर्दै आइरहेको छ र यो निर्माणका कुराहरू पनि पुरा गर्छ। यो अहिले फास्ट्यागको विषय अलि अगाडि छ। योभन्दा अगाडि विभिन्न चाहिँ सरकारी निर्माणहरू सरकारले दिएको जिम्मेवारी पुरा गरिरहेको छ त। निर्माण कामहरू सेनाले बनाइरहेको छ, होइन? समयमा निर्माण सुरु गरेको छ, समयमा सम्पन्न गरेर बुझाएको छ।
सम्पन्न गरेको पनि छ। त्यस्तै अब बाढी पहिरोलाई लिएर अलिकति हजुरले जोडिहाल्नुभयो, यतातिर थोरै लाग्नु। अस्ति भर्खर त्रिशुलीमा जुन बस खस्यो, त्यो बस खसिसकेपछि पनि अब सेनाहरूले परिचालन भए होइन, कतिपय त अब सक्सेस हुन्छ, तर अहिलेसम्म पनि यो पत्ता लगाउन सकिएको छैन। अब यो कार्यलाई चाहिँ बन्द गर्ने भन्ने कुराहरू आए मिडियामा कति धेरैहरू होइन। त्यसरी असफल भइरहँदाखेरि चाहिँ सेनालाई हेर्ने दृष्टिकोण चाहिँ एउटा नेपाली दाजुभाइ तथा दिदीबहिनी जो अझ भन्दाखेरि त्यो पीडितको पक्षले हेर्दाखेरि होइन, यसमा चाहिँ विशेष गरी को जिम्मेवारी रहन्छ जस्तो तपाईँलाई लाग्छ? सफल हुँदा त भयो, सकिहाल्यो, तर अहिले असफल भइरहेको अवस्थाहरू पनि त छन्, आफै कति ज्यान पनि गइरहेको छ होइन। त्यस्तो अवस्थामा चाहिँ के कुराहरू नपुगेर चाहिँ असफल भएको वा सेनाले के गर्न नसकेर असफल भएको जस्तो तपाईँलाई लाग्छ?
अब यो कस्तो हुन्छ भने सबुजी, विभिन्न साधन र स्रोतले सम्पन्न हुँदाहुँदै पनि गरेको कामहरूमा कुनै न कुनै त्रुटि हुन सक्छ होइन त। गरेको कामहरू सबै 100% सफल हुन्छ भनेर भन्न सकिँदैन। त्यसमा के हुन्छ भने उपलब्ध साधन स्रोत, त्यो बेलाको मौसम, त्यो बेलाको चाहिँ वातावरण, ती सबै कुरामा भर पर्छ। अब त्यो जुन बाढी पहिरोको उद्धारको कुरा आएको छ, कुनै पनि सरकार, कुनै पनि देशको संस्थालाई कति सक्षम बनाउने भन्ने कुरा त्यो सरकारको हातमा हुन्छ। स्रोत साधन कमी छ, हामी सबैलाई थाहा छ। स्रोत साधनको कमी हुँदा हुँदै पनि सेनाले लगाव काम गर्नै पर्ने छ। तर स्रोत साधन पुरा गर्ने काम त सरकारको हो नि, सेनाको होइन नि। सेनाले जस्तै सेनाको आफ्नो चाहिँ स्टाफहरूले आफ्नो जति सदस्यहरूले पाउने तलबबाट उठाएर स्रोत साधन बनाउने होइन नि, त्यो सरकारले व्यवस्था गरिदिने हो। व्यवस्था गरिदिएको चिजलाई चाहिँ सेनाले ठिकसँग प्रयोग गरेर काम गर्ने हो। अब त्यो उद्धारको क्रममा पनि पानीभित्र कयौँ फिट, अहिले हजुरको चाहिँ पानीमा चाहिँ कयौँ किलोमिटर तल भएको चिजहरूलाई खोज्ने राडार प्रविधि आइसकेको छ। हाम्रो देश कति पछाडि छ हेर्नुहोस् त। एउटा चाहिँ भाटोले एउटा आँखाले हेरेर चस्मा लाएर पानीमा छिरेर हेर्नुपर्ने अवस्था छ नि। त्यो अवस्थामा पुर्याएको त तपाईँको सरकारले हो नि। आफ्नो देशको चाहिँ सुरक्षा संयन्त्रलाई कसरी सक्षम बनाउने त्यो कुरा त सरकारको जिम्मेवारी हो नि। यदि सरकारले सबै कुरा पुर्याइदिएको छ र सेनाले गर्न सकेन भने त्यसमा प्रश्न चिन्ह उठ्न सक्छ। तर सरकारले नपुर्याउँदा नपुर्याउँदै पनि सेनाले त व्यापक गरेर देखाएको छ नि त। अझै साधन स्रोतले सम्पन्न गरिदियो भने त कति गर्छ होला।
हो, एकदम। त्यस्तै सेनाकै कुरा आइरहँदाखेरि चाहिँ अलिकति सोध्नै मन लागेको कुरा, जस्तो छिमेकी देशले चाहिँ सिमाना मिचिरहँदाखेरि सेनाहरूले चाहिँ के हेरेर बसिरहेको भन्ने एकतर्फीको जुन गुनासो रहिरहेको हुन्छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सेना आफैमा परिचालित हुँदैन, सेना परिचालन गर्ने एउटा सिस्टम हुन्छ है। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा यो छ। जस्तै छिमेकी देशहरूसँग सीमा विवादको कुराहरू आयो, त्यो कुरा आउँदाखेरि सेना आफैले ब्यारेकबाट गएर सिमानामा गएर डिफेन्स लिएर बस्ने होइन। त्यहाँ सरकारले खटाएको खण्डमा यो ठाउँमा गएर यति समयमा यति काम गर भनेर सरकारले जिम्मेवारी दियो भने, सरकारले सेनाले डिप्लोइमेन्ट गर्यो भने 24 घन्टाभित्र सेनाले पुगेर त्यहाँ आफ्नो कारवाही सुरु गर्छ। यो कुरामा ढुक्क हुनुहोस्, किनभने यो त सरकारको निर्देशनबाट चल्ने संस्था हो नि त। राष्ट्रिय सुरक्षा परिषद छ, देशमा यस्तो विषम परिस्थिति आयो भने सेनाले कसरी डिप्लोइमेन्ट गर्ने भन्ने एउटा छ सङ्गठन, होइन।
त्यसो भए अहिलेको जुन यो सेनाहरूको सङ्ख्या रहेको छ नि, त्यो सङ्ख्यालाई चाहिँ कहिलेकाहीँ अब आउँछ नि, यो सङ्ख्या घटाउनु पर्यो, बढी भइरहेछ भन्ने भनाइ आइरहेछ एकातिर भने, एकातिर चाहिँ यो सङ्ख्या सेनाको सङ्ख्या नै नपुगेर हामीले सुरक्षा पाइरहेको छैन भन्ने पनि आइरहेछ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
सेनाको म अलिकति बाहिर जान चाहन्छु। विश्वका विकसित बनेका देशहरूले आफ्नो देशको राष्ट्रिय सेनालाई सक्षम बनाउनको लागि हाम्रो देशबाट जुन गोर्खाली हाम्रा दाजुभाइहरूलाई लगेर भर्ना गरे, बेलायतले भर्ना गरिरहेछ, उसको देशलाई मजबुत बनाउनको लागि भारतले लगेर भर्ना गरिरहेछ, हाम्रो नेपाली दाजुभाइहरूलाई लगेर हाम्रो देशको मिलिट्रीमा राख्न पायो भने, हाम्रो मिलिट्रीमा इन गर्न पायो भने मेरो देश बलियो हुन्छ भनेर उनीहरूले चाहिँ सकेसम्म नेपाली दाजुभाइहरूलाई चाहिँ लगेर आफ्नो सेनामा राख्न खोजिरहेछ एकातिर। अर्कोतिर यही देशका दलालको केही झुन्डहरूले देशको सेना घटाउनुपर्छ भनिरहेछ। तपाईँ के भन्नुहुन्छ यसलाई? देशको सुरक्षाको लागि बनेको संयन्त्रलाई घटाउनुपर्छ, डिसमिस गर्नुपर्छ, यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने त्यो देशको माया भएको मान्छे हो? त्यो त देशद्रोही हो, विदेशीको पैसाबाट चलेको चाहिँ एउटा विदेशीको दलाल हो त्यो। तपाईँ भन्नुहोस् त, नेपालको लगभग 1 लाख हाराहारीको सेनालाई तपाईँको एकदम हात हतियारदेखि लिएर आधुनिक जम्मै सामग्रीलाई सुसज्जित गरेर राख्ने हो भने इजरायल हेर्नुहोस् त, नेपालको 4 भागको 1 भाग छ। इजरायलको सेना कति पावरफुल छ, त्यस्तै पावरफुल बनाउन यिनीहरूले सक्दैनन्। यो भएको सेनालाई राम्रो हात हतियार खोजेर ल्याउँ, इक्विपमेन्ट राम्रो ल्याउँ, सेनालाई सक्षम बनाऊ, एउटा देशको चाहिँ अन्तिम शक्ति हो भन्ने यिनीहरूको मनमा छैन। उता विदेशीले नेपाली युवा लान खोजिरहेको छ उसको देश बलियो बनाउन, यता आफ्नो देशमा भएको चिजलाई चाहिँ खारेज गरौँ घटौँ भन्ने यी दलाल देशद्रोही होइन। यिनलाई त नाङ्गै बनाएर नुनचुक लाएर सडकमा घिसार्नुपर्छ। के भन्नुहुन्छ तपाईँहरू?
हामी कलाकारिताको क्षेत्रको कुरा गर्दा गर्दै सैनिक क्षेत्रको पनि हुनुभएको भएर हामीले ती कुराहरू गऱ्यौँ। त्यस्तै गरेर यो कलाकारिता क्षेत्रमा आइरहँदाखेरि एकैचोटि तपाईँ अब त्यो सैनिकबाट यसरी कलाकारितामा आइरहँदाखेरि कलाकारिता क्षेत्रमा चाहिँ त्यो अनुशासन, त्यो मर्यादा, त्यो पालनाहरू के के गर्नुपर्ने रहेछ, कस्तो लागिरहेछ हजुरलाई यो कलाकारिता क्षेत्रमा छिर्दा?
यो कलाकारिता क्षेत्र पनि अति अनुशासित हुनुपर्ने काम हो। यसमा एउटा समयको अनुशासन हुन्छ होइन, एउटा आफ्नो जिम्मेवारीको अनुशासन हुन्छ। कलाकारितामा आफ्नो जिम्मेवारी नै नबुझेर काम गर्ने मान्छेहरू कति छन् कति। डाइरेक्टरले बिहान 8 बजे चाहिँ क्यामेरा ओपन हुन्छ, आइदिनुहोस् भन्छ, उनीहरू 12 बजीसम्म पनि आउँदैन। त्यो एउटा समयको अनुशासन हो। समयलाई क्याच गर्न नसक्ने, एउटा समयलाई फलो गर्न नसक्ने, एउटा समयमा चल्न नसक्ने मान्छेले कलाकारिता क्षेत्रमा हात नहाले पनि हुन्छ। किनभने त्यहाँ त कसैको लगानी परिरहेको छ, कसैको मेहनत परिरहेको छ, कसैले कसैलाई प्रतीक्षा गरिरहेको छ होइन। एउटा प्रोड्युसरले, डाइरेक्टरले, तपाईँको चिफ असिस्टेन्ट डाइरेक्टरले एउटा सेड्युल बनाएको हुन्छ, जुन त्यो सेड्युल अनुसार कलाकार चल्दैन भने उसको त एक दिनमा सकिने सुटिङ 2 दिन लाग्यो नि, उसको त्यहाँ लागत बढ्यो, एउटाले गर्दा अरूलाई तनाव भयो। त्यही भएर हरेक कुराले एउटा अनुशासनमा रहन नसक्ने मान्छे कलाकार हुन सक्दैन। कलाकारिता क्षेत्रमा अनुशासनको सबैभन्दा ठुलो महत्त्व हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँले चाहिँ कलाकारिता क्षेत्रमा अब यो क्षेत्रमा पसिसकेपछि सुरुमा के के गर्नुभयो, जस्तै अहिलेसम्म के के गरिरहनु भएको छ त्यो कुरा पनि बताइदिनु न संक्षेपमा।
अहिले मैले काम गरिरहेको प्रोजेक्टहरू भन्नु खोज्नुभयो हजुरले।
हजुर हजुर हजुर।
अहिले मैले गरिरहेको मेरो कन्टिन्यू चलिरहेको एउटा सिउँदो भन्ने सिरियल छ, जुन हाम्रो सञ्जय कार्कीले डिरेक्सन गर्नुहुन्छ। त्यसपछि भाग्यलक्ष्मी सिरियल छ, जुन नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ, यो हाम्रो किशोर अनुरागजीले गर्नुभएको छ।
भाग्यलक्ष्मीबाट त तपाईँ एकदमै राम्रो, सबैले चिन्ने एउटा राम्रो कलाकारको रूपमा होइन एकदमै चिन्नुहुन्छ नि त। त्यो भइरहँदाखेरि उता त्यही बेलामा चाहिँ यसरी कलाकारिता यो बाटोमा हेर्दाखेरि पनि त चिनिन्छ होला होइन, रहँदाखेरि र अब उता आफू सैनिक क्षेत्रमा रहँदाखेरिको यो दुईटा फरकलाई चाहिँ कसरी हेर्नु भएको छ यो ठ्याक्कै यो कलाकारितामा आइपुग्दाखेरि?
अब यो मान्छेले कसरी बुझ्छन् भन्ने कुरा हो सबुजी। म यता सेनामा हुँदाखेरि जुन एउटा सैनिक पोसाकमा हिँडिरहँदा मान्छेले त्यति बेला एउटा सम्मानको नजरले हेर्छन्, हेरेको महसुस गर्थेँ म होइन। अब अहिले यो क्षेत्रमा पनि जुन हिँड्दाखेरि मेरो क्यारेक्टरलाई हेर्ने, जुन मैले गरेको प्रोजेक्टहरूलाई हेर्ने, मलाई चिन्ने जुन दर्शकहरूले एउटा सम्मानको रूपले हेर्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, हात मिलाउनु परिचय गर्नुहुन्छ होइन, त्यसमा पनि एउटा सम्मानै महसुस गर्छु म। चाहिँ दुवै पेसाले चाहिँ मैले एउटा सम्मान दिइरहेको छ जस्तो महसुस गर्छु म चाहिँ।
भाग्यलक्ष्मीको थोरै डायलग एउटा बोलिदिनुहोस् न।
यो भाग्यलक्ष्मीमा चाहिँ मलाई हाम्रो किशोर सरले जुन एउटा मेरो क्यारेक्टर दिनुभएको छ, त्यो क्यारेक्टरले अलिकति मलाई चाहिँ अलिकति राम्रो मार्गदर्शन गरेको छ, अलिक चिनेको छ जस्तो पनि लाग्छ होइन। यसमा चाहिँ मेरो अलिकति हाम्रो समाज चाहिँ एउटा अलिकति रूढिवादी परम्पराबाट अलिकति आधुनिकतातर्फ अगाडि बढिरहेको हुन्छ। अनि त्योमा चाहिँ अब मेरो नाति अथवा छोराहरूसम्म पनि अलिक आधुनिक हुनुपर्छ भन्ने टाइपको कन्सेप्ट हुन्छ। म चाहिँ अलिकति पुरानै जमानामा पुरानै समयमा रहिरहनुपर्छ, मैले गाउँलाई चाहिँ आफ्नो अन्डरमा राखिराख्नुपर्छ, मेरो आदेश सबैले मान्नुपर्छ भन्ने टाइपको हुन्छ होइन। अनि यसमा चाहिँ मेरो विरुद्धमा एउटा भर्खर पढे लेखेको यङ केटाले चाहिँ मेरो विरुद्धमा मुद्दा दायर गरेको हुन्छ पालिकामा होइन। अनि त्यसको लागि चाहिँ मैले मेरो आफ्नो भतिजोलाई दबाब दिनको लागि गएको हुन्छु। अब कस्तो हुन्छ, अब त्यहाँ अब सुटिङ सेटमा त अब एकदम तयारी हुन्छ होइन, यहाँ चाहिँ भन्ने जस्तो नहोला। म त्यो भन्न आएको होइन तेरोमा, कुरो अर्कै छ। त्यो बिरेले मेरो विरुद्धमा पालिकामा उजुरी हालेछ, जसरी भए पनि त्यसलाई मुद्दा फिर्ता लिन लाउनु पर्यो भाग्य।
यो बुढेसकालमा म जेल जान पर्यो भने हाम्रो कुलको इज्जत कहाँ जान्छ? एउटा बुढो क्यारेक्टर जुन एउटा बाजेको क्यारेक्टर छ होइन, अब स्वरमा चाहिँ अलिकति चेन्ज भयो होला।
एकदमै राम्रो। अनि तपाईँलाई चाहिँ कस्तो किसिमको क्यारेक्टरहरू चाहिँ आफूले भूमिका निभाउँदाखेरि चाहिँ अझ जीवन्त हुन्छ जस्तो लाग्छ र कस्तो किसिमको क्यारेक्टरहरूमा भिज्न मन लाग्छ?
अब मलाई चाहिँ अहिले जतिले मलाई काम गराइरहनु भएको छ उहाँहरूले मलाई दुईवटा, अब म चाहिँ जस्तो आवश्यकता पऱ्यो, अब यो गेटअपमा अहिले म जुन यहाँ अहिले हजुरसँग कुरा गरिरहेको छु, यो गेटअपमा देख्ने मान्छेले यो चाहिँ खुङ्खार भिलेनमा हुन्छ भन्ने देख्छ। मलाई सन्ध्यामा हाम्रो गीता नेपालजीले मलाई त्यो भिलेनमा राख्नुभएको छ होइन। अब त्यसपछि म जुन अब अलि बुढो मान्छेको क्यारेक्टरमा जब म आफ्नो गेटअप सेटअप चेन्ज गरेर सबै चेन्ज गरेर निस्किन्छु, ओहो उहाँलाई त बुढो मान्छे बुवाको रोलमा बहुत सुहाउँछ, बडो म्याच गर्न छ भनेर भन्ठान्नुहुन्छ। अब म आफैले छुट्याउन सकेको छैन, जुन रोलमा पनि त्यत्तिकै राम्रो आइरहेको छ होइन, त्यत्तिकै।
त्यसो भए त्यो सन्ध्याको चाहिँ भिलेनको रोलको अलिकति दर्शकहरूलाई।
ए त्यो सन्ध्याको
हजुर हजुर हजुर, अलिकति सुनाइदिनुहोस्।
ल यो चाहिँ कस्तो छ भने अब सन्ध्यामा चाहिँ मेरो एकदमै त्यो खुङ्खार भिलेनको रोल छ होइन। अनि अब यसमा चाहिँ अब त्यो डायलगसँग सेम हुबहु नमिल्ला, तैपनि प्रयास गर्छु है त।
एकदम।
रुद्रेलाई मारिसकेपछि अबको हाम्रो मिसन भनेको त्यो सन्ध्या हो, बुझिस् बसन्ते? सन्ध्यालाई राति घरबाट निस्केको बेलामा बेहोस बनाएर मेरो अगाडि।
सर, अनि यो कलाकारिता क्षेत्रबाट चाहिँ आम्दानी चाहिँ के कस्तो हुने रहेछ?
कलाकारिता क्षेत्रबाट पैसाको आम्दानी हुँदैन सबैजी, यसबाट नाम आम्दानी हुने हो र मरेपछि आर्यघाटमा चाहिँ मलामीको आम्दानी हुने हो। मैले बुझेको कलाकारिता क्षेत्रलाई नै आधार बनाएर जिन्दगी चलाउनेहरू पनि छन्। कसैले अरूलाई खुसी बनाएर जिन्दगी चलाएका छन्, कसैले अरूलाई दुःख दिएर चलाएका छन्, कसैले ठगेर चलाएका छन्। तर कलाकारिता क्षेत्रबाटै आम्दानी भएर जीविकोपार्जन गर्ने मान्छेहरू चाहिँ धेरै कम मात्रै छन्। अब यसबाट अब त्यो आफ्नोमा डिपेन्ड हुने हो क्या, आफूले कतिको गर्न सकिन्छ र आफूमा अभिनय क्षमता कतिको छ, आफू अभिनय डायलग डेलिभरीदेखि लिएर आफ्नो ड्रेसअप त्यसमा चाहिने जे जति कुराहरू छ त्यसले आफूले जति मेन्टेन गरेर आफू अगाडि बढ्न सक्यो त्यसले त्यति फाइदा दिने हो। अब यसमा आफू जति गर्न सकिँदैन, आफू जति पुवर हुँदै गइन्छ अनि आफू त्यति पछि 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 पर्दै जाने हो। तर सबै कुरा गर्न सकेर पनि कलाकारितामा सफल नहुनुभएको मान्छेहरू पनि धेरै हुनुहुन्छ, तर थोरैले माथि पुग्नुभएको पनि धेरै हुनुहुन्छ। त्यो सबै समय परिस्थिति, आफ्नो लक, आफ्नो क्षमता, आफूले गर्न सक्ने आफ्नो चाहिँ काम, त्यो सबैमा भर पर्छ क्या।
तर अब कलाकारिता एउटा राम्रो देशको गहना भनेर चिनिरहँदाखेरि यो सेक्टरलाई चाहिँ अलिकति राम्रो गर्नको लागि यहाँभित्र भएका नकारात्मक पक्षहरूलाई हटाउनको लागि तपाईँ यो समयसम्म आइपुग्दा त केही न केही हदसम्म धेरै कलाकारितालाई बुझिसक्नु भएको छ। के कस्ता तत्त्वहरूले गर्दाखेरि चाहिँ अब कलाकारितालाई एउटा पेसाको रूपमा लान सकिँदैन जस्तो तपाईँलाई लाग्छ? र
सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो पेसामा आफू निपुण हुनु नै हो। तपाईँ एउटा सक्षम कुशल पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकारितामा जति गर्न सक्नुभएको छ, एटलिस्ट म पत्रकारितामा छिरेँ भने मैले यो पत्रकारिता सम्बन्धी अध्ययन गरेर तपाईँहरू जस्ता मान्छेसँग सँगै हिँडेर सिकेर गऱ्यो भने म सफल हुन सक्छु। मैले एउटा क्यामेरा र बुम किनेर चाहिँ बाटामा हिँड्ने मान्छेहरूलाई मुखमा बुम ठोक्दै हिँड्यो भने म सफल हुन सक्दिनँ। यो क्षेत्र पनि त्यस्तै हो। आफूले आफूलाई कुनै पनि क्षेत्रमा स्थापित गर्नु छ भने सबभन्दा पहिला आफू नै सक्षम हुने हो। आफूले गरेको प्रेजेन्टेसनमा कसैले खोट लाउन नसकोस्। एउटा कुनै पनि नयाँ मान्छे अभिनय सिकेर आफूलाई सक्षम बनाएर आउँछ र उसले पहिलो प्रोजेक्टमा पहिलो टेक दिँदाखेरि त्यहाँको प्रोड्युसर डाइरेक्टरले जति इम्प्रेसन दिन सक्छ नि, उसले त्योभन्दा पछि अगाडिको स्टेपहरूमा त्यति नै आफूले गर्न सक्ने हो, होइन? त्यो आफैमा भर पर्छ। त्यही भएर सिकेर, जानेर, बुझेर, सबै कुरा बुझेर दुःख सुख अन्डर परिस्थिति जे भए पनि म चाहिँ खटेर गर्न सक्छु भनेर आफ्नो चाहिँ एउटा प्यासन लिएर आयो र आफूले त्यो क्षेत्रमा तिखारेर आयो भने त्यो अवश्य नै सफल हुन्छ।
हजुरले त यो कलाकारिता क्षेत्रमा म्युजिक भिडियोहरू पनि गर्नुभएको छ, गीतहरू पनि हामीले देखिरहेका छौँ हजुरको, होइन? एकदमै आफूलाई बजारमा चिनाएको एउटा एकदम त्यो गीतले चाहिँ मलाई चिनाएको, त्यो गीतमा चाहिँ मोडलिङ गर्दाखेरि मैले अलिकति राम्रो भएको, मलाई अलिकति राम्रो भएको भन्ने चाहिँ कुन रहेको छ त्यस्तो?
यसमा मलाई अलिकति मन परेको, अलिकति मनले खाएको, अब गीतको शब्दले छुन्छ नि त मान्छेलाई होइन, गीतको शब्दले छोएको जति मैले एउटा त्यो जिन्दगी र फुल भन्ने हाम्रो डिआर सुजनले गर्नुभएको थियो, त्यो म्युजिक भिडियोमा मैले गर्दाखेरि त्यो जतिले हेरेँ नि त्यो हेर्ने मान्छेको सायद आँखा रस आयो भन्ने प्रतिक्रियाहरू पनि मैले पाएँ। मलाई सन्तुष्टि दिएको त्यो छ। एउटा हाम्रो बिमला हुमागाई बोधश्री भन्छन्, हाम्रो त्यो बोधश्री भन्ने चाहिँ छ, उहाँले गर्नुभएको थियो एउटा धुरु धुरु भन्ने, त्यो पनि एकदमै मार्मिक गीत थियो। त्यसले पनि लगभग लगभग मिलियनभन्दा धेरै माथि भ्युज कमायो होइन। अनि त्यसपछि हाम्रो विद्या कार्की दिदी अनि म हाम्रो सागर लम्साल हुनुहुन्छ, बले हुनुहुन्छ नि सकिम भनेको, उहाँ हामीले गरेका थियौँ। एउटा हाँडीमा मगै भन्ने थियो, त्यसले पनि राम्रो गर्न सकेको छ होइन। मलाई मन परेको चाहिँ अहिले मैले सम्झेँ यति, अब अरू पनि छन् होला, अब त्यसमा अब सम्झिन अलिकति हजुरले समय दिनुभएको सम्झिन सकिन्थ्यो होइन। अब यो चाहिँ सबै अहिले तत्काल सम्झिन सकिएन।
ठिक छ, सबै सम्झिनु परेन, त्यही मात्र भए नि भयो होइन।
हजुर हजुर हजुर।
त्यस्तै अबको योजना चाहिँ तपाईँको के छ? कलाकारितामै लागिरहनुहुन्छ कि यो पछि फेरि अरू कुनै व्यवसायहरू गर्नुहुन्छ कि कस्तो छ?
होइन, अब मेरो जीवनको लक्ष्य उद्देश्य जे भने पनि अब म यो क्षेत्रमा होमिसकेँ होइन। यो कलाकारिता क्षेत्र भनेको एउटा रक्सी खाने आदत भएको मान्छेले रक्सी खाएको जस्तै हो, नभई बस्न सक्दैन होइन। म पनि त्यस्तै हो। अब मेरो आफ्नो प्यासनले लागेको कुरा हो। अब यसमा आम्दानी जति हुन्छ, यसमा म जति गर्न सक्छु, जे गर्न सक्छु, मेरो यसमै हो। अब मैले जिन्दगीभरि बाँचुन्जेल अब गर्ने यही हो। मेरो एउटा जिन्दगीको पाटो, एउटा जुन सैनिक सेवामा अवकाश भएर आएँ, अब योभन्दा पछि अब यो क्षेत्र 7 वर्ष 8 वर्ष जान्छन् भन्ने लाग्यो। अब योभन्दा पछिको समय मेरो बाँचुन्जेल यही नै हो, जतिसम्म मेरो शरीरले साथ दिन्छ।
अनि धेरैको चाहिँ यो पेसन पनि हुन्छ, कतिको चाहिँ रहर भएर क्या मलाई यो सेक्टरमा चाहिँ एकदमै गर्न रहर छ भनेर त्यो अनुसारले गरिरहेका हुन्छन् नि। अब त्यो नयाँ आउनेहरू विशेष गरी रहरले आएका हुन्छन् नि, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
नयाँ आउने भाइ बहिनीहरूलाई म के भन्छु भने, तपाईँले युट्युबमा टेलिभिजनमा एउटा मोडल कम्मर मर्काएर नाचेर देखेर आउनु नखोज्नुहोस्। एउटा केटो चाहिँ भर्खर दुई चारवटा म्युजिक भिडियो खेल्यो, ऊ त निकै माथि पुग्यो भनेर देखेर आउनु नखोज्नुहोस्। सबभन्दा पहिला तपाईँ आफूले आफूलाई सोध्नुहोस्, यो क्षेत्रमा म जस्तो सुकै अवस्था भए नि गर्न सक्छु, गर्छु र मेरो जिन्दगीको लक्ष्य नै यही हो भनेर सबभन्दा पहिला लक्ष्य बनाउनुहोस्। बाटो नबनाइकन हिँड्न खोज्यो भने के हुन्छ, त्यो लड्दैन। आफ्नो बाटो बनाउनुहोस्, त्यसपछि हिँड्नको लागि आफ्नो खुट्टा दह्रो बनाउनुहोस्। एउटा कुनै पनि कल्चर सेन्टर अथवा हजुरको चाहिँ यो थिएटरहरूमा जानु, अभिनय सिक्नुहोस्, अनि त्यो आफूलाई कुन क्यारेक्टर छ त्यो क्यारेक्टरमा ढाल्नुहोस्, आफूलाई तयारी गर्नुहोस्, आउनुहोस्, सङ्घर्ष गर्नुहोस्। सङ्घर्ष गरिसकेपछि सफल एकचोटि अवश्य हुन्छ, त्यसमा कुनै पनि सन्देह छैन। तर सफल हुनको लागि आफूले आफूलाई चाहिँ मैले अघि पनि भनिसकेँ, तिखो बनाउनै पर्छ। तिखो चिजले घोच्यो भने मात्रै फल पर्छ, त्यो बोधो चिजले घोचेर फल पर्दैन।
अन्तमा हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकवृन्दहरूलाई मेरो धेरै धेरै नमस्कार। मैले गरेको प्रोजेक्टहरूलाई यहाँले हेरिदिएर माया गरेर कमेन्ट गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ। यस मैले जति जाने जति गरेँ, मेरो क्षमताले जति भ्यायो त्यसलाई यहाँहरूले एकदम मन पराइदिनु भएको छ। यहाँहरू भगवान रूपी दर्शकवृन्दलाई मेरो धेरै धेरै नमस्कार। यसै गरी माया गरिदिनु होला, यसै गरी साथ दिनुहोला, यसै गरी सपोर्ट दिनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ दर्शकलाई चाहिँ भगवान नै भन्न चाहन्छु, हाम्रो लागि भगवानै हुनुहुन्छ दर्शकवृन्दहरू।
अब यतैपट्टि यसरी नै राख्नु, उतैपट्टिको मात्र देख्नु है त। हस् त, यो समय र साथको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्त सबजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथै नमस्ते नेपाल टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू पेजलाई फलो गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँको सर कृष्णराज तिमिल्सिना सर लगायत सम्पूर्ण टिमलाई यो मौका जुराइदिनु भएका धेरै धेरै धन्यवाद दिन चाहन्छु।